हजुरको शुभ नाम?
मेरो नरकुमार बस्नेत हो।
हजुर यहीँको बासिन्दा हुनुहुन्छ?
म पहिला जन्म सोलुखुम्बु हो, अहिले यहीँ मुनि घर हो, यहाँ बसेको। मैले यो हाम्रो गाउँको फोहोर भएर यहाँ बसे हो। फोहोरको कुनै यो बाटो फोहोर नगर्नको लागि यसरी बसौँ गर्न सञ्चालनको लागि बसे हो।
अच्छा।
अर्को एउटा नयाँ भिडियोमा हामी स्वागत गर्न चाहन्छौँ। आजको यो नयाँ भिडियोमा हामी तपाईँलाई खावा सडकको बारेमा देखाउने कोसिसका साथ हामी आइपुगेका छौँ धुलिखेल यो नगरपालिकामा। धुलिखेल नगरपालिका 8 अन्तर्गत हामी तपाईँलाई आएर देखाउने कोसिस गर्दैछौँ भने यो ठाउँबाट हामी तपाईँलाई खावा सडक अन्तर्गत के कस्तो हुँदैछ भन्ने जानकारी पनि आज दिने कोसिस गर्नेछौँ। तपाईँहरू सबैजनाले पुरानो भिडियोलाई मन पराइदिनु भएको छ, त्यसै गरेर तपाईँहरूले पुरानो भिडियोहरूलाई तपाईँले हेरिदिनु भएको छ, सब्सक्राइब गरिदिनु भएको छ, लाइक पनि गरिदिनु भएको छ। तपाईँहरू सबैजनालाई धन्यवाद छ। हामी आज खावा सडकमा तपाईँलाई देखाउन आइरहेका छौँ। खावा सडकको बारेमा नयाँ जानकारी पनि दिनेछौँ अनि खावा सडकको इतिहासको बारेमा पनि आज हामी कुर्नेछौँ। अनि इतिहासको कुरा गर्दा अरनिको राजमार्ग अन्तर्गत यो खावा सडक जुन धुलिखेलदेखि खावा खोलासम्म हामीले कुरा गर्ने भने करिब 4 किलोमिटरको सडक रहेको छ। यसको बारेमा हामी आज तपाईँलाई जानकारी दिने कोसिस गर्नेछौँ। नमस्कार सबैजनालाई, म पावल, तपाईँलाई आज अर्को एउटा भिडियोमा म स्वागत गर्न चाहन्छु। आउनुहोस्, तपाईँ म हामी सबै मिलेर यस रोडको बारेमा चर्चा गर्दै हामी अगाडि बढ्नेछौँ। यहाँ के कस्तो हुँदैछ भनेर त्यो सबै कुराहरू हामी तपाईँलाई देखाउने कोसिस पनि गर्नेछौँ। आउनुहोस्, भिडियोलाई सुरुवात गरौँ। भिडियोलाई सुरु गरौँ हामी अगाडि बढेर खावा खोलाको बारेमा जानकारी दिँदै यसरी धुलो खाँदै हामी अगाडि बढ्दैछौँ। यहाँ तपाईँले देखिरहनु भएको छ। अनि हामी अहिले छौँ यो खावा खोला अन्तर्गतको बाटोमा भने तपाईँलाई हामी यहाँको बारेमा जानकारी दिने कोसिसहरू गरिरहेका छौँ। अनि कुरा गर्दैछौँ हामी हाम्रो अरनिको रोडको हाइवेको बारेमा। अनि यो अरनिको हाइवे चाहिँ पुरानो हाइवेको रूपमा पनि एउटा मानिन्छ भने यसले चाहिँ काठमाडौँदेखि लगभग तपाईँको चाइनासँग चाहिँ यसले टच गर्दाखेरि चाहिँ 114 किलोमिटर लामो यो खावा सडक रहेको छ भने यसले चाहिँ हाम्रो नेपालको अन्तर्राष्ट्रिय हाइवेको रूपमा पनि मान्यता प्राप्त गरेको छ। यो हाइवे अरनिको हाइवे मात्र नभएर यसलाई पुरानो समयमा चाहिँ कोदारी, काठमाडौँ टु कोदारी हाइवे भनेर नामकरण गरिएको थियो। त्यसपछि यसलाई हाम्रो कलाकार, महान कलाकार अनि वास्तुकार जो हाम्रो हुनुहुन्छ अरनिको, उहाँको नाममा चाहिँ, उहाँको सम्मानमा चाहिँ यो हाइवेको नाम चाहिँ अरनिको हाइवे भनेर राखियो, जसले चाहिँ काठमाडौँदेखि चाइनासम्म चाहिँ छुने काम गर्दछ भने यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ विभिन्न टिप्परहरू त्यहाँ राखिएको चाहिँ थियो भने त्यो टिप्परहरू चाहिँ यहाँनिर कामको लागि राखिएको थियो। अब हामीले सूचना पाएअनुसार चाहिँ यहाँ द्रुत गतिमा काम भइरहेको छ भन्ने हामीले जानकारी पाएका छौँ। अब हामी हेर्दै जानेछौँ के कस्तो अवस्था रहेको छ। अनि तपाईँहरू आफैले पनि कमेन्ट गर्नुहोला यहाँ के कतिको द्रुत गतिमा कामहरू भइरहेको छन्। हामी तपाईँलाई अगाडि देखाउँदै देखाउँदै जानेछौँ। अनि यो बाटोमा चाहिँ हामीले पहिला पनि भिडियोहरू बनाएका थियौँ अनि कति भिडियोहरू चाहिँ हामीले पोस्ट पनि गरेनौँ किनकि यहाँ कामहरू भइरहेको थिएन भने अहिले चाहिँ फेरि पनि हामीले नयाँ सूचना पाएको कारणले गर्दा चाहिँ हामी यो एरियामा छौँ भने तपाईँलाई देखाउँदैछौँ। यो स्तर उन्नतिको लागि भनेर धेरै पहिला नै यो बाटोहरू चाहिँ बनाउन सुरु गरिएको थियो। अनि ठाउँ ठाउँमा विभिन्न ठाउँहरूमा चाहिँ पहिरो जाने, माथिबाट माटोहरू खस्ने, भुछाइ हुने जस्ता समस्याहरूको कारणले गर्दा चाहिँ यो बाटो चाहिँ अलिक कामहरू रोकेको थियो भने अहिले तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो राइट साइडपट्टि डोजरले त्यहाँनिर चाहिँ भित्ताको माटोहरू चाहिँ सोरेर यो बाटोलाई स्तर उन्नति गर्ने कामहरू चाहिँ भइरहेको छ। हामीले यहाँनिर देखेको दोस्रो डोजर रहेको छ। पहिलो डोजर अलिकति अगाडि हामीले टिप्पर राख्ने देखेको थियौँ भने अहिले यता हामीले पहिलो डोजर देखेका छौँ। हामी डोजरहरू पनि गन्दै जानेछौँ, कतिवटा डोजरले यहाँ काम गर्दैछ भनेर हामी तपाईँलाई पूर्ण रूपमा देखाउने कोसिस पनि गर्नेछौँ। हामी तपाईँलाई यहाँको बाटोको जानकारी सँगसँगै यसको पुरानो इतिहासको बारेमा पनि कुरा गर्दै जानेछौँ। यसको हाम्रो बिन्दु, सुरुवात बिन्दु कोटेश्वर, काठमाडौँ कोटेश्वर रहेको छ भने यसको अन्तिम बिन्दु तातपानी बजार रहेको छ। अनि साथसाथै तपाईँलाई जानकारी गरौँ, यो 2023 सालमा बनाउन सुरुवात गरिएको थियो, विक्रमसम्म 2023 सालमा भने अनि 26 सालमा चाहिँ यो बाटो बनेर कम्प्लिट भएको थियो। जम्मा 3 वर्षमा त्यो बेलामा यो बाटो कम्प्लिट भएको थियो भनेदेखि अहिले जम्मा 4 किलोमिटर सडक बनाउनलाई पनि वर्षौँ लगाइएको छ। यो के कारण हो त्यो चाहिँ अब यहीँको मान्छे अथवा ठेकेदार कम्पनी जानुहोस्, तर यो ऊ बेलामा त्यो बाटो बनाउने जम्मा 3 वर्षमा है, जतिखेर न ठुलो इक्विपमेन्टहरू थिए, न ठुल्ठुला डोजरहरू थिए, न ठुल्ठुला मेसिनहरू थिए, त्यो बेलामा पनि जम्मा 3 वर्षमा चाहिँ यो बाटो बनेर कम्प्लिट भएको थियो भने अहिले चाहिँ धेरै समय भइसक्यो यो स्तर उन्नतिको लागि दिएको, तर अहिलेसम्म पनि यो काम गरेको थिएन। अनि पुरानो कम्पनीको कुरा गर्ने हो भने चाहिँ गौरी पार्वती कन्स्ट्रक्सन कम्पनी रहेको कुरा चाहिँ हामीले जानकारी पाएका छौँ पुरानो कम्पनीको भने। अहिले नयाँ कम्पनी जुन चाहिँ कुलमान घिसिङ आइसकेपछि चाहिँ उहाँले नयाँ कम्पनीलाई दिनुभएको छ। नयाँ कम्पनीको नाम रहेको छ CNA 1 बनकाली कन्स्ट्रक्सन कम्पनी रहेको छ है। यो जोइन्ट भेन्चर कन्स्ट्रक्सन कम्पनी रहेको छ भने यसले चाहिँ अहिले यहाँ काम गरिरहेको चाहिँ हामीले जानकारी पाएका छौँ। तर काम कहाँ कहाँ भइरहेको छ हामी हेर्न जाँदैछौँ, हामी कोसिस गरिरहेका छौँ काम कहाँ कहाँ द्रुत गतिमा चाहिँ भइरहेको छ भनेर। यतापट्टि हामी तल लगभग 1.5 किलोमिटर लगभग हामी तल झरिसक्यौँ होला। तथापि हामीले काम गरेको काहीँ काहीँ मात्रै देखेका छौँ भने हाम्रो यो उद्देश्य चाहिँ यहाँनिर काम भइरहेको देखाउने हो। यतापट्टि देख्न सक्नुहुन्छ यहाँपट्टि वालहरू लगाइएको रहेछ, माथिबाट पहिरोहरू नझरोस् भनेर ग्याबिङ वालहरू लगाइएको छ। कमसेकम रिटेनिङ वाल त गर्नुपर्छ भन्ने हाम्रो कुरा हो है। आरसिसी वाल लगाएर अनि बल्ल ग्याबिङ वाल लगाउने भने अलिकति बलियो हुन्थ्यो कि भन्ने हाम्रो कुरो रहेको छ। त्यसपछि हामी अझै अगाडि बढ्दै जानेछौँ। अलिकति तलतिर जाँदै गर्दाखेरि चाहिँ हामीले यहाँ देख्यौँ यतापट्टि साइडमा यहाँ देखिरहनु भएको छ है त। हामी अहिले धुलिखेलको हामी तलतिरपट्टि जाँदैछौँ। यो वडा नम्बर 8 अन्तर्गत पर्दैछ भने हामी धुलिखेल नगरपालिकाको तलतिर तलतिर हामी जाँदैछौँ। त्यसपछि पाँचखाल नगरपालिका आइपुग्छ खावा खोलादेखि भने यताबाट हामी तपाईँलाई देखाउने कोसिस पनि गरेको छौँ। एकदमै धुलो छ, अलिकति गाडी आइदियो भने धुलो उडेर यो बाटोमा हिँड्न पनि एकदम गाह्रो हुने रहेछ। तथापि हामी तलतिर बढ्ने कुराहरू रहिरहेको छ भने हामी देखाउँदै जाने कोसिस पनि गर्नेछौँ। अनि सँगसँगै हाम्रो अगाडिपट्टि स्कुटर बाइकहरू रहिरहनेछन्, हामी उहाँहरूलाई डिस्टर्ब पनि नगरिकन हामी अगाडि अगाडि बढ्ने कोसिस गर्नेछौँ। अनि यतापट्टि हामीले हेर्दै जाँदाखेरि चाहिँ एकदमै धुलो उडिरहेको छ, गन्जागोल धुलो उडिरहेको छ है। हाम्रो तपाईँलाई देखाउँदै जाने क्रममा हामीले कतै काम भइरहेको छ कि भनेर एक ठाउँ पनि नछुटोस् भनेर चाहिँ हामी तपाईँलाई नकटाइकन देखाउने कोसिसहरू गरिरहेका छौँ। तर अब यतातिर चाहिँ खासै कामहरू भएको छैन। अनि हामीले केही जानकारी पाएअनुसार त्यहाँका कुराहरू पनि हामी तपाईँलाई राख्नेछौँ। अनि यहाँ कतै कोही मान्छेहरूसँग भेट भयो भने हामी त्यहाँ तपाईँलाई त्यहाँको बारेमा इन्टरभ्यू पनि हामी तपाईँलाई देखाउनेछौँ। If possible है, त्यहाँको स्थानीयसँग कुराहरू गर्न पाइएछ भने हामी तपाईँलाई त्यो पनि देखाउने कोसिसहरू चाहिँ गर्दै जानेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुन हामी अनुरोध पनि गर्दै यो भिडियोलाई हामी अगाडि बढाउँछौँ। यतापट्टि देख्नुहुन्छ यो गाडी पुरै तन्केर हामीलाई पेल्दै पेल्दै आइरहेको छ। अनि यो देख्न सक्नुहुन्छ यहाँ पुरै है, यो ठाउँ चाहिँ एकदमै जोखिमयुक्त ठाउँ रहेको छ। यहाँ बर्खामा पानी पर्नुपर्छ, यो एरियामा हिँड्न पनि एकदमै गाह्रो हुन्छ, चिप्लो न चिप्लो अनि माथिबाट माटो झरेको झरेको गर्ने ठाउँ हो यो। अब यसलाई कसरी बलियो बनाएर लाने त है, यसलाई आरसिसी वाल लगाउने हो कि माथिबाट त्यो पूर्ण रूपमा त्यो चाहिँ डन्डीहरू कोरेर उ गरेर अनि स्टेबल वालहरू लगाएर पो गर्ने हो कि होइन। फास्ट ट्र्याकमा हामीले देखेका छौँ स्टेबलहरू कसरी लगाउने भनेर त्यसो तरिकाले पो गर्ने हो कि। अनि कम्पनीले यस्ता खालका दिमागहरू पनि लगाउनुपर्छ कि भन्ने हामीलाई लाग्छ है। यतापट्टि चाहिँ यहाँ कामहरू भइरहेको रहेछ लेफ्ट साइडमा, अनि यहाँ ग्याबिङ वाल लगाउने काम भइरहेको छ। अब यो ग्याबिङ वालले कतिको धान्छ त त्यसलाई भन्ने कुरा रह्यो है। त्यो ग्याबिङ वाल देखिरहनु भएको छ यहाँनिर। अब यहाँनिर बोट बिरुवाहरू लगाएर अलिकति गऱ्यो भने त अलिकति धान्छ पनि होला। कृष्ण बिरुवालाई पनि यसरी नै गरिएको हो कि भन्ने पनि हामीले गेस गरेका छौँ। यता पनि हामी अगाडि बढ्ने कोसिसहरू गरिरहेका छौँ। यतापट्टि बाटो चिप्लो भएको कारणले गर्दा हामी अलिकति बिस्तारो जाँदैछौँ। अनि यो चिप्लोमा चाहिँ लडियो भने फेरि उठ्न एकदमै गाह्रो हुन्छ। सकेसम्म हामी बिस्तारो जानुपर्ने हुन्छ, नलड्नु पर्ने हुन्छ। त्यही अनुरूप हामी अगाडि बढ्दैछौँ भने यतापट्टि नि यहाँ कामहरू भइरहेको छ, हामीले देख्यौँ लेफ्ट साइडपट्टि होइन। कामहरू द्रुत गतिमा भनेको सम्भवतः यही नै होला मलाई लाग्छ भने हामी यसरी यहाँ देखाउँदैछौँ, तपाईँले देख्न सक्नुहुन्छ राइट साइडपट्टि भने हामी यहाँबाट जाँदैछौँ। यतापट्टि अलिकति चिप्लो पनि छ, यहाँ डोजर तपाईँले देखिरहनु भएको छ। डोजरले यहाँनिर चाहिँ माटोहरू उठाएर हाल्ने काम गरिरहेको छ। अनि यो बाटो एकदमै चिप्लो छ, हामी सकेसम्म बचेर बिस्तारै हामी तलतिर जाने कोसिस गर्नेछौँ। कतै रोकेर हामी यहाँको स्थानीयलाई पनि सोध्ने कोसिस चाहिँ गर्नेछौँ। हाम्रो जमर्को चाहिँ रहिरहनेछ। अनि साथसाथै तपाईँहरूलाई केही जानकारी छ भने अवश्य पनि तपाईँहरूले जानकारी त्यहाँ राख्न सक्नुहुन्छ। अगाडि बढ्दै जाने क्रममा हामीले यहाँनिर तलतिर त्यहाँनिर चिया पसल जस्तो हामीले देख्यौँ, त्यहाँ रोक्नुपर्छ कि भन्ने हामीलाई लागिरहेको छ र त्यसै कारणले हामी त्यहाँ रोक्ने जमर्को पनि गर्नेछौँ।
हजुरको शुभ नाम?
मेरो नरकुमार बस्नेत हो।
हजुर यहीँको बासिन्दा हुनुहुन्छ?
म पहिला जन्म सोलुखुम्बु हो, अहिले यहीँ मुनि घर हो, यहाँ बसेको। मैले यो हाम्रो गाउँको फोहोर भएर यहाँ बसे हो। फोहोरको कुनै यो बाटो फोहोर नगर्नको लागि यसरी बसौँ गर्न सञ्चालनको लागि बसे हो।
हजुर,
म बसेको यहाँ 2 वर्ष भयो लगभग।
2 वर्ष भयो। अनि यो वडा नम्बर सहित भनिदिनु न।
वडा नम्बर 8 हो, धुलिखेल नगरपालिका वडा नम्बर 8 हो।
धुलिखेल नगरपालिका वडा नम्बर 8 भयो है।
नरकुमार बस्नेत मेरो नाम हो।
हजुर, अनि यो जुन बाटो बन्दै थियो नि, यो खावाको जुन बाटो, यसको बारेमा पुरानो ठेकदार अनि के कसो यसो बताइदिनु।
हजुर, पुरानो ठेकदारले चाहिँ गर्दा गर्दै खै यो पहिरो गयो के त के के भन्दा भन्दा पिच गर्ने 2 किलोमिटर भनेर ह्यान त्यान भनेको थियो, त्यो गर्न नसकेर यहाँ पहिरो जानको उसले के कस्तो भयो त्यो चाहिँ अब मलाई त्यति जानकारी पुरा भएन।
हजुर
ऊ त्यहाँको जाली बगाएको फर्माइला भन्दा उतापट्टि, अनि यहाँ धुलोले पहिरो जाने सबै पोल लड्ने, बिजुलीको खम्बा लड्ने भयो।
हजुर,
7वटा खम्बा सुद्धा लडेको यहाँ।
7 खम्बा लडेको है।
हजुर, 7वटा खम्बा लड्या हो।
ए, अनि यो जुन बाटो बन्दैछ यो खावाको, खावा चाहिँ कति नम्बर वडा, कुनमा पर्छ?
खावा मतलब त्यो थाक्ले भन्दा उतापट्टि खोल्सा छ, त्यो खोल्साभन्दा उता पाँचखाल नगरपालिका, यो धुलिखेल यताको धुलिखेल नगरपालिका।
ए भनेपछि यहाँ टोटलमा
8 हो यो पुरै बाटोमुनिको 8 हो। बाटोमाथि अब चाहिँ भन्नाले यो 7 पर्यो। अब यो भट्टी डाँडा पनि 8 हो, यो बिल्डिङ देखेको पनि 8 हो, 8 हो, 8 हो।
ए बिल्डिङ आठै हो है। ए ल हजुर धन्यवाद। अनि यो जुन बन्दैछ कति किलोमिटर बन्दैछ टोटल?
यो 5 किलोमिटर मात्रै हो।
5 किलोमिटर मात्रै है।
हजुर, माथि यो माथि चेकपोस्टदेखि यो 5 किलोमिटर मात्रै।
जुन अहिलेको लागि यो पनि स्तर उन्नति गर्न लागेको होइन?
सुरु चाहिँ भएको छ, अब के के गर्दै हुनुहुन्छ उहाँहरूलाई अब थाहा होला होइन।
ल हजुरलाई समयको लागि एकदमै धन्यवाद।
हजुर, कति 8 महिनामा क्लियर गर्नु भन्ने सुनेको छु मैले, त्यति बोले पनि छैन उहाँहरूसँग।
ए ल हजुरलाई एकदम धन्यवाद है।
हजुर, धुलोले मान्छे मर्न आँट्यो, बिमारी भएर खत्तम छ।
ल हजुरलाई धन्यवाद है।
हस्।
हस्।
अब त्यहाँ रोकेर हामीले त्यहाँ सोधिसके पछाडि हामी अगाडि लागेका छौँ। उहाँले केही जानकारीहरू दिनुभएको छ। पहिला कम्पनीले काम गर्दाखेरि चाहिँ उहाँले नसकेर अर्को कम्पनीलाई दिएको भनेर जानकारी दिनुभएको छ। पहिलाको कम्पनी गौरीशङ्कर उहाँले नाम लिनुभएको छ भने हामीले नेटतिर खोजेर सर्च गरेर भेटायो भने चाहिँ गौरी पार्वती कन्स्ट्रक्सन कम्पनी भनेर देखाउँछ। अनि त्यो कम्पनीले चाहिँ काम गर्न नसकेको कारणले गर्दाखेरि चाहिँ अनि यतापट्टि चाहिँ यो तपाईँले देखिरहनु भएको भागहरूमा चाहिँ सम्पूर्ण कामहरू अल्पत्रै छोडिएको चाहिँ देखिएको छ। अनि अर्को एउटा जानकारी गरौँ, पुरानो समयमा केही ठाउँमा बनेका ठाउँहरूमा पनि माथिबाट पहिरो आइसकेपछि चाहिँ विभिन्न ठाउँहरूमा समस्या आएको हो भन्ने कुरा पनि हामीले जानकारी पाएका छौँ। अनि तलतिर तलतिर हामी जाँदै गर्नेछौँ। अब यो अहिले पछिल्लो समयमा चाहिँ कुलमान घिसिङ जब उहाँ चाहिँ सहरी विकास मन्त्रीको रूपमा आइसक्नु भइसके पछाडि चाहिँ उहाँले जुन टेन्डरहरू थियो त्यो तोडेर अर्को नयाँ कम्पनीहरूलाई दिइसके पछाडि चाहिँ हामीले थाहा पाएअनुसार एकदमै द्रुत गतिका साथ काम भएको छ भन्ने जानकारी हामीले पाएका थियौँ। तसर्थ हामी यहाँ आएका छौँ भने अर्को कुरा 2 महिनाभित्र चाहिँ यो दुई किलोमिटरको बाटो चाहिँ पिच गरिसक्नुपर्छ भन्ने कुरा पनि उहाँले बताउनु भएको छ। I don't know त्यो 2 महिनामा सकिन्छ कि सकिँदैन, तर टोटल चाहिँ हामीले सुनेको 8 महिनाभित्र यो काम सकिनुपर्छ भन्ने खालको कुरा चाहिँ हामीले सुनेका छौँ। अब के कस्तो रहेको छ, केही बजेटका कुराहरू पनि छन्। अनि साथसाथै हामीले कतै देख्दाखेरि चाहिँ 14 महिनामा चाहिँ काम पुरा गर्ने र यो 4 किलोमिटर चाहिँ सकाउने भन्ने कुरा पनि हामीले देखेका छौँ। अनि बजेटको कुरा गर्नु हो भने पुरानो बजेट रहेको छ 20.19 करोड र अहिले नयाँ बजेट रहेको छ 31.56 करोड रुपियाँ। यो 31.56 करोड रुपियाँ नयाँ बजेटमा चाहिँ यो काम सकाउने भनेर चाहिँ राखिएको छ। अनि हामी हेर्दैछौँ कहाँ कहाँ काम हुँदैछ, कुन कुन ठाउँमा चाहिँ डोजर चलिरहेको छ भनेर। तपाईँहरू आफैले पनि कमेन्ट गर्न सक्नुहुन्छ। हामी तपाईँलाई यहाँको बारेमा पूर्ण रूपमा जानकारी दिने कोसिस गरिरहेका छौँ। अनि साथसाथै केही व्यक्तिहरूलाई सोधिरहँदाखेरि कतिजनाले चाहिँ बोल्न मान्नु भएन। अनि एकजना त्यहाँ भएको बुवाले चाहिँ हामीलाई केही कुराहरू म बोलिदिन्छु मिडियामा भनेर उहाँले बोलिदिनु भएको कुरा चाहिँ हामीले जस्तो उहाँले बोल्नुभएको छ त्यस्तै कुरा हामीले त्यहाँ राखिदिएका पनि छौँ। तपाईँले भिडियोलाई अन्तिमसम्म पनि हेर्नुहोला अनि साथसाथै तपाईँले यहाँको बारेमा पनि जानकारी पाउन सक्नुहुन्छ। अनि यहाँ तलतिर गइसकेपछि अब के कस्तो छ भने हामी तलतिर खावा खोलासम्म नै पुगेर तलतिरको भाग पनि देखाउने कोसिसहरू चाहिँ हामी गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला अनि साथसाथै तपाईँलाई के कस्तो लाग्दैछ कमेन्ट गर्न पनि नबिर्सिनुहोला। हामी यो 4 किलोमिटरलाई तपाईँहरूलाई नकटाइकन देखाउने भनेको कारणले गर्दा चाहिँ हामीले सकेसम्म कुनै पनि पार्ट कटाएका छैनौँ। हामी अगाडि बढ्दैछौँ। हाम्रो अगाडि टिप्पर अनि साथसाथै हामी यसलाई ओभरटेक गरेर जान मिल्ने रहेछ भने हामी बिस्तारै अगाडि बढ्नेछौँ। नत्र भने यो बाटो चिप्लो छ, चिप्लोमा हामी अलिकति थोरै संयमित भएर हिँड्नुपर्ने हुन्छ। अनि त्यसै गरेर हामी अगाडि बढ्नेछौँ। यहाँबाट चाहिँ अलिकति हिलो छ, साथसाथै हामी अगाडि बढेर हामी यहाँबाट क्रस हुनेछौँ। अनि साथसाथै यहाँ देखाउँदैछौँ हामी खावाको नजिक नजिकतिरै छौँ भनौँ। हामी यहाँ देखाउँदै देखाउँदै अगाडि बढ्नेछौँ। अनि यदि तपाईँलाई लाग्छ यो भिडियोमा काहीँ कतै कटाएको छ भने हामीले छैन तपाईँहरूलाई कटाएको, नकटाइकन हामी देखाउँदैछौँ है त। अनि काम तपाईँले कतिको भइरहेको छ तपाईँ आफैहरूले पनि यसमा चाहिँ देख्न सक्नुहुन्छ। अनि साथसाथै हामी आशा गर्दछौँ यो बाटो चाँडोभन्दा चाँडो बनेको होस्। धेरै समय भइसकेको छ यो बाटो नबनेको कारणले यहाँका मानिसहरूले दुःख पाएको। यो बाटो भएर जति पनि मानिसहरू हिँड्नुहुन्छ, जस्तै सिन्धुपाल्चोक जानको लागि, अनि तातोपानी बजार जानको लागि, चरीकोट जानको लागि, रामेछाप जानको लागि, अनि जिरी जानको लागि यो बाटो प्रयोग गर्ने जति पनि मानिसहरू हुनुहुन्छ उहाँहरूले धेरै नै असहजता खेप्नु परेको छ। अनि यो बाटो बन्यो भने उहाँहरूको लागि धेरै नै सहज हुन्छ। त्यस कारणले पनि हामी उहाँहरूलाई चाँडो बाटो बनाइदिन अनुरोध गर्न चाहन्छौँ। यो बाटो बनिसकेपछि जब 2026 सालमा यो बाटो कम्प्लिट भयो 3 वर्षमा, अनि यसको मुख्य उद्देश्य के थियो भन्दाखेरि नेपाल र चाइनाको व्यापारिक केन्द्र व्यापारिक वातावरण बढोस् भन्नेको लागि हो। त्यतिखेरको समयमा चाहिँ नेपालले चाइनाबाट सामानहरू यता रसुवाको नाका हुँदै ल्याउने गर्दथ्यो, जुन चाहिँ एकदमै अप्ठ्यारो बाटो थियो भने जब यो बाटो बन्यो अनि त्यस पछाडि तातोपानी भन्सारबाट नेपालमा सामान ल्याउन सजिलो भयो। अर्को चाहिँ नेपालमा तामाकोशी भोटेकोशी रहेका छन्, त्यताको व्यापारीकरण एकदम राम्रो होस् भनेर हामी खावा आइपुगिसकेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ है। खावा आइसकेपछि चाहिँ हामी यहाँ देखाउँदैछौँ यतापट्टिको भागहरू। यहाँ तलतिरपट्टि पनि केही ठाउँहरूमा बाटो स्तर उन्नति भएको छ भन्ने हामीलाई थाहा छ। त्यस कारणले हामी तलतिर जाँदैछौँ। के कस्तो हुन्छ हामी तपाईँलाई देखाउने कोसिसहरू गर्नेछौँ।
हामी अझै तल जान्छौँ। अब हामी यतापट्टि चाहिँ देख्नुहुन्छ तपाईँले, हामी पाँचखाल नगरपालिकाभित्र हामी छिरिसकेका छौँ। हामीले अब धुलिखेल नगरपालिकालाई छोडेर हामी पाँचखाल नगरपालिकाभित्र तल झरिसकेका छौँ भने तपाईँले देख्न सक्नुहुन्छ। अब तल गएर हामी अझै देखाउनेछौँ कि कस्तो हुन्छ, पूर्ण रूपमा तपाईँलाई जानकारी दिने पनि कोसिस गर्नेछौँ। हाम्रो अगाडि अगाडि बाइक टिप्परहरू पनि गइरहनु भएको छ। अनि साथसाथै यता देख्न सक्नुहुन्छ यो लेफ्ट साइडमा कामहरू अलिअलि भइरहेको रहेछ यहाँनिर चाहिँ। अनि तपाईँलाई देखाउँदैछौँ, अझै तलतिर पनि गएर देखाउनेछौँ के कस्तो अवस्था छ भनेर देखाउँदैछौँ। अनि यहाँनिर बाटो चिप्लो छ, यहाँनिर पिचको त नामो निशानै छैन यतातिर। अनि यहाँ चाहिँ काम भइरहेको रहेछ, अगाडि देख्न सक्नुहुन्छ तपाईँले, यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ काम भएको रहेछ भने हामी तपाईँलाई देखाउँदैछौँ। अगाडिपट्टि अझै देख्न सक्नुहुन्छ है, यसरी यतापट्टिको साइडहरूमा पनि यो गाडी अगाडि पछाडि आइरहेको थियो। म धन्न संयमित थिएँ, नत्र भने अप्ठ्यारो अवस्थामा पुऱ्याउन सक्थ्यो त्यो गाडीले। अनि अझै अगाडि हामी जानेछौँ। अनि यतापट्टि ट्याङ ट्याङ ट्याङको आवाज आइरहेको थियो। अनि त्यो सँगसँगै यतापट्टि देख्न सक्नुहुन्छ, यतापट्टि यहाँ डोजर राखिएको छ, यसको त्यहाँ पछाडिपट्टि कामहरू भइरहेको छ, यहाँ मानिसहरू चढिरहनु भएको छ भने हामी अझ देखाउँदै जानेछौँ तपाईँहरूलाई। तलतिरको भागहरू यहाँ चाहिँ ढुङ्गाहरू राख्ने कामहरू भइरहेको छ भने यसले चाहिँ स्तर उन्नतिको अवस्थाहरू जनाउँछ। यो बाटो जुन रहेको छ अरनिको राजमार्ग अन्तर्गत विभिन्न ठाउँहरूमा स्तर उन्नतिको काम भएसँगै यता देख्न सक्नुहुन्छ। यहाँ चाहिँ रिटर्निङ वालहरू लाउने कामहरू भइरहेको छ। अहिले रिटर्निङ वालहरू, आरसिसी वाल यहाँ भइरहेको छ भने हामी अझ अगाडि बढेर तलतिर गएर हामी तपाईँलाई देखाउने कोसिस गर्नेछौँ कि कस्तो अवस्था छ भनेर। अनि यहाँभन्दा तलतिर गयौँ भनेदेखि चाहिँ हामी तपाईँलाई बताउन चाहन्छौँ, यहाँ चाहिँ फेरि बन्जी के अरे बन्जी जम्प भन्न आएछ, त्यो साइक्लिङ गर्ने ठाउँ छ, तपाईँले देख्न सक्नुहुन्छ। हामी त्यहाँभन्दा तलतिर अझै जानेछौँ, तलतिरसम्म पुग्नेछौँ, के कस्तो छ हामी तपाईँलाई देखाउने कोसिसहरू गर्नेछौँ। सम्भवतः अब जुन बाटो स्तरोन्नति गर्नुपर्ने थियो त्यो ठाउँहरू सकियो जस्तो मलाई लाग्छ, किनकि हामीले अलिअलि पिच देखिसकेका छौँ। ल देख्न सक्नुहुन्छ अगाडि यहाँनिर। अनि यहाँनिर चाहिँ अब छैन, सकिसक्यो है, अब यो चाहिँ बाटो सकिसकेको छ यतापट्टि चाहिँ। अब यहाँबाट हामी बिस्तारै गयौँ भने हामी केराघारीतिर पुग्छौँ। हामी तलतिर अझै केराघारीसम्म पुगेर तपाईँलाई देखाउने कोसिस गर्नेछौँ। हामी त्यहाँ माथिको पुलिस चौकी कटेर तलतिर केराघारीसम्म आइसके पछाडि केही पनि कुराहरू हामीले नदेखिसके पछाडि चाहिँ अब हाम्रो डिसिजन के रह्यो भन्दाखेरि हामी फर्किनेछौँ। अझ हामी तलतिर पुगिसकेका छौँ। अब यहाँबाट हामी बिस्तारै बिस्तारै फेरि फर्केर हामी पछाडि जानेछौँ। यहाँ देख्न सक्नुहुन्छ यो केराघारीको एरिया हो। यतातिर खासै केही पनि कामहरू भएको छैन। अब हामी यहाँबाट फर्किनेछौँ। केराघारीमा पुगिसकेपछि हामी फर्क्यौँ। त्यहाँबाट देख्न सक्नुहुन्छ यतापट्टि केराका बोटे बोटहरू। अनि हामीले त्यहाँनिर केही पनि काम भएको यता पत्ता लगाएनौँ अथवा थाहा पाएनौँ। अब माथितिर जानेछौँ अनि हामी फेरि पनि दोहोऱ्याएर त्यहाँको कामहरू तपाईँलाई देखाउने कोसिस गर्नेछौँ। भिडियो कस्तो लाग्दैछ अनि क्वालिटी कस्तो आउँदैछ अवश्य पनि कमेन्ट गर्नुहोला। अनि साथसाथै यदि केही इन्फर्मेसन हामीले दिन कमी भएको छ या नपुग भएको छ भने पनि तपाईँले कमेन्टमा अवश्य पनि दिनुहोला। यदि तपाईँ यता धुलिखेलको बासिन्दा हुनुहुन्छ, धुलिखेल सँगसँगै यता तपाईँ खावातिरको हुनुहुन्छ भने अवश्य पनि कमेन्ट गर्न नबिर्सिनुहोला। साथसाथै लाइक, सेयर, सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। यो चाहिँ पाँचखाल गाउँ नगरपालिका रहेको छ। हामी त्यहाँबाट तपाईँलाई देखाउँदैछौँ। अनि पाँचखालबाट हामी बिस्तारो धुलिखेल नगरपालिकातिर जाँदै गर्दैछौँ। अनि यहाँ देख्न सक्नुहुन्छ यतापट्टि रिटर्निङ वालहरू लगाइरहेको छ। अघि पनि हामीले देखाएको थियौँ भने अलिक क्लियरसँग यताबाट देखियोस् भनेर हामी यो साइडबाट तपाईँलाई देखाउँदैछौँ। के कस्तो लाग्दैछ भिडियोहरू हेर्न सक्नुहुन्छ। यहाँनिर यो काम कहिले सकिन्छ यो त हेर्ने बाँकी रहेको छ भने अनि केही न्युजहरूको केही पेपरहरूमा 14 महिना अनि कतै 8 महिना देखेका छ भने 2 किलोमिटर चाहिँ 2 महिनामा सकाउने भनेर चाहिँ यहाँनिर भएको भन्ने खालको स्थानीयहरूको जानकारी रहेको छ भने हामी अगाडि बढ्ने क्रममा रहेका छौँ। अब माथितिर जानेछौँ। एकदमै धेरै धुलो उड्छ, काहीँ काहीँ पानी छापेको हुन्छ, माथिबाट पानी जमेको हुन्छ। त्यो हिसाबले हेर्ने हो भने चाहिँ खासै समस्या अब हिलोको मात्रै छ, तर धुलोको हिसाबले हेर्ने हो भने चाहिँ ओ my God यति धेरै धुलो उड्छ क्या। यता देख्न सक्नुहुन्छ कामहरू भइरहेको छ यहाँपट्टि। हामी यहाँबाट अगाडि बढ्दैछौँ अनि माथि पनि जानेछौँ। खावाको छेउछाउमा त खासै कामहरू भएको छैन। हामी अझ अगाडि बढेर तपाईँलाई देखाउनेछौँ। अनि तपाईँले देख्न सक्नुहुन्छ यतापट्टिको भाग, हामी खावाको जुन मेन भाग रहेको छ हामी त्यो ठाउँमा आइरहेका छौँ। अनि यहाँ चाहिँ तपाईँले देख्नुहुन्छ अब हामी चाहिँ यो पाँचखाल नगरपालिकालाई बिस्तारो छोडेर अगाडि बढ्नेछौँ। यहाँनिर टिप्पर बिस्तारो आउँदैछ भने हामी अगाडि बढ्दैछौँ। यहाँ देख्न सक्नुहुन्छ ऊ त्यहाँ बोर्ड रहेको छ अगाडिपट्टि, तपाईँहरू पाँचखाल नगरपालिका घुम्नुभएकोमा धन्यवाद भनेको छ भने यतापट्टि रहेको छ। अब हामी धुलिखेल नगरपालिकामा हामी प्रवेश गरेका छौँ। अब यहाँबाट हामी अगाडि बढ्दैछौँ, देखाउँदै देखाउँदै पनि जानेछौँ के कस्तो छ। तपाईँले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि यतापट्टि देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँ माटोहरू थुपारेर राखेको छ, ग्राभेलिङहरू गरिराखेको छ भने हामी यहाँबाट देखाउँदैछौँ, अगाडिपट्टि बढ्दैछौँ यहाँनिर। अनि यतापट्टि पनि ढुङ्गाहरूले यहाँ राखिएको छ, ढुङ्गाहरू ल्याएर अब यहाँपट्टि ग्याबिङ लाउने होला सम्भवतः। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ अगाडिपट्टि टिप्पर बसिरहेको छ भने हामी देखाउँदै देखाउँदै अगाडि बढ्नेछौँ। भिडियोलाई तपाईँ हेर्दै गर्नुहोला, हामी अझ अगाडि बढ्ने रहनेछौँ।
अघि हामी उताबाट आउँदाखेरि चाहिँ यतापट्टिको भागहरूमा अलिकति राम्रोसँग नदेखेको कारणले गर्दाखेरि चाहिँ हामीले अहिले यतापट्टिको भागहरू देखाउँदैछौँ तपाईँहरूलाई। यतापट्टि देख्न सक्नुहुन्छ यहाँ डोजरले काम गरेको छ, यहाँको माटोहरू उठाइसकेको छ। अब हामी अझ अगाडि बढ्दैछौँ। यहाँ ग्याबिङहरू लाउने कामहरू भइरहेको छ। यहाँनिर तपाईँले कामदारहरू देखिरहनु भएको छ। यो अघि पनि हामीले यही ठाउँ देखाएका थियौँ, अहिले पनि हामीले यही ठाउँमा आएर देखाएका छौँ। अनि के कति कामहरू भइरहेको छ तपाईँ आफै मूल्याङ्कन गर्नुहोला। हामी तपाईँलाई मूल्याङ्कन गर्न छोड्दै हामी अझ अगाडि बढ्नेछौँ। केही कसो छ भने देखाउँदै अगाडि बढेर तपाईँलाई जानेछौँ भने तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्न नबिर्सिनुहोला। हामीले ठाउँ ठाउँको बारेमा देखाउने कोसिसहरू चाहिँ गरिरहेका छौँ। यता बाटो अलिक चिप्लो छ, हामी पनि बिस्तारै बिस्तारै बचेर जानुपर्ने अवस्था रहेको छ। देख्न सक्नुहुन्छ एकदम हिलो छ, बर्खामा जस्तो हिलो छ। यहाँ चाहिँ पुरै पानी जम्ने, माथिबाट पानी आउने भएको कारणले गर्दा चाहिँ यहाँ पुरै बर्खामा जस्तो पानी जम्छ है। तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर पुरै बर्खामा जस्तो पानी जमेर चाहिँ यहाँ यतापट्टि देब्रे साइडमा तपाईँले कामहरू भइरहेको देख्न सक्नुहुन्छ। यहाँनिर हामी तपाईँलाई पूर्ण रूपमा देखाउँदै देखाउँदै अगाडि बढ्नेछौँ। अनि साथसाथै यहाँ धुलो पनि उडिरहेको छ त्यहाँको कारणले गर्दा। अनि यस्तो हिलो छापिरहेको छ कि होइन, अनि उता गाडी रन्केर आएर झ्यारङ झुरुङ गऱ्यो भने त पुरै छापिदिन्छ त्यसले। यस्तो ठाउँमा ओभरटेक हान्नु हुँदैन है साथी, हामी धेरै लामो समय बाँच्नुपर्छ साथी है, धेरै लामो समय बाँच्नुपर्छ। अगाडि बढ्नेछौँ हामी अझै अगाडि। यहाँ देख्न सक्नुहुन्छ यो एकदमै सबभन्दा गाह्रो ठाउँ रहेको छ, यहाँनिर रहेको छ है। तपाईँलाई फेरि पनि देखाउँछ हामी, अघि नै पनि देखाएका थियौँ हामीले, अघि नै उताबाट थियो भने अहिले चाहिँ ठ्याक्कै नजिकबाट यहाँ हेर्न सक्नुहुन्छ, माथिबाट पहिरो झर्ने समस्या छ यहाँ। अब यसलाई कसरी बनाउने त है, यो प्रश्न रहेको छ मेरो, कसरी बनाउने यसलाई कसरी चाहिँ यो पहिरो नझर्ने बनाउने त, यसका उपायहरू के छन् त, इन्जिनियरिङ भाषामा त्यसलाई के गर्न सकिन्छ त भन्ने कुरा रहेको छ। यो क्षेत्रमा हामी छौँ, हामी तपाईँलाई देखाउँदैछौँ। मेरो खुट्टाभरि हिलो छापेको कारणले गर्दा चाहिँ म घरिघरि खुट्टा पनि हेरिरहेको छु। अझै अगाडि बढेर हामी माथितिर जानेछौँ। केही प्रश्नहरू अधुरै रहे, मसँग पनि त्यसको उत्तर छैन, सम्भवतः एक दिन हामी त्यसको उत्तर पाउनेछौँ। आजको यो भिडियोमा हामीले तपाईँलाई अरनिको राजमार्ग अन्तर्गत धुलिखेलदेखि खावा सडकको अवस्था के कस्तो छ भनेर देखाउने कोसिस गऱ्यौँ। तपाईँलाई कस्तो लाग्यो? हाम्रो उद्देश्य यहाँ काम भइरहेको छ भन्ने जानकारी पाएपछि यहाँको बारेमा देखाउनु हो, त्यसै कारणले पनि हामी कुदेर यहाँ आएर तपाईँलाई देखाउने जमर्को गऱ्यौँ। भिडियो कस्तो लाग्यो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि तपाईँ धुलिखेल बस्नुहुन्छ, तपाईँ धुलिखेलको हुनुहुन्छ, साथसाथै तपाईँ यतातिरको हुनुहुन्छ भने तपाईँ सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै हामी यो ठाउँबाट तपाईँलाई देखाउँदैछौँ। धुलिखेल हामी आइपुग्न लाग्यौँ। भिडियो कस्तो लागेको छ तपाईँहरूले अवश्य पनि कमेन्ट गर्नुहोला अनि साथसाथै नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। यो भिडियो आजलाई यति नै राख्दै सम्पूर्ण प्रश्नहरू छोड्दै।